समापन गर्नेछौँ हामी।
फाल्ने उ ल ल।
नआएको भए तपाईँलाई नाच्ने बेलामा यति धेरै गर्मी, कसैले कसैलाई पनि टच नगर्नु।
गर्ने पानी परेन। त्यो घुङ्गे खाएर नि कहिले पेट ल उता मनमा बन्दै रहेछ। रहेछ। उता पोका झुर्नै ला पानी। ल अब हामी घरतिर हिँड्यो। सबै दही खाएर ल रात परिसकेको छ, अब हामी घरतिर सबैजना घरतिर। हेलो एन्ड नमस्ते सबैजनालाई स्वागत छ आजको ब्लगमा। आज चाहिँ हिजोको पार्ट टू भिडियो हो यो। यो चाहिँ गङ्गा दशहराको उपलक्ष्यमा भएको कार्यक्रम हो। यो नवलपुर जिल्लाको उप्सेकोट गाउँपालिका वडा नम्बर 4 झ्यालबासमा भएको कार्यक्रम हो। र यसमा के भएको रहेछ भने यसमा दिपिका बेम्बु, श्रीराम थापा मगर, चिना थापाको गीतहरूको स्टेज प्रोग्राम थियो है। के के हुन्छ कसो हुन्छ अब हिजो जहाँबाट सिद्धेछ त्यहीँबाट आउँछ भिडियो, हेरेर जानु होला। के के हुन्छ सब चिज भिडियोमा देखाएको छु, हेरेर जानु होला। कस्तो लाग्छ, राम्रो लाग्छ नराम्रो लाग्छ कमेन्ट गर्न नबिर्सनु होला। नयाँ हुन्छ भने सब्सक्राइब पनि गर्न नबिर्सनु होला भन्दै म हिजोको भिडियो फेरि कन्टिन्यू गरेँ है साथीहरू। ल पानी आएर सब भागा भाग मान्छेहरू सब भागा भागला ठुलो पानी आएर। ओहो है ल ल ल ल भागा भाग भयो मान्छेहरू। ल दशहराको माहौल त यस्तै भयो यार, भागा भाग मान्छे सब भागा भाग। ल मान्छे हेर कस्तो भएको। अँ यार थाहा भएन अब।
हामी एकैछिन यो अहिले भयो भने समस्या हुन सक्छ।
ल ल ल भागा भाग मान्छे।
फेरि एकैछिन
पानीले गर्दा कार्यक्रममा के फल्यो यार। ल बन्द भयो कार्यक्रममै। पानीले भगायो मान्छे, पानीले भगायो भगायो सबै मान्छेलाई भगायो। ल यस्तो बिजोग बनायो पानीले यार, खतरो मान्छे ल त यार। ए मान्छेहरू हेर ल, ल भागा भाग मान्छेहरू सबै ल ल खुला ल ल पानी ल पानी चुलिरहेछ पुरा लेख्नु परेछ यार, यस्तो बोकेर यार। ल ल पानी हरायो क्या अहिले, यस्तो बिजोग पालेर राख्नु परेछ यार। उता पोका झुर्नै ला पानी, कस्तो टकाउनु पर्छ है पानी माथि। ल ल ल हुन्छ। ल ल ल ल पानीले गर्दाखेरि बिजोग भयो। ल उता जानु उता। ल पानी पर्दा यस्तो बिजोग पाले बस्नु पर्छ यार, कस्तो यार। अरे जारे जारे ल पानी आयो पानी। ओ उता ल ल अलि अलि पानी हरायो जस्तो छ यार, यतापट्टि आइज। ल ल यहाँनिर चुन ला पानी। आयो आयो। ए यता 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 आउला फेरि पानी फाल्ने उ ल ल पानी अझै अझै ए यतापट्टि आयो, यता यतापट्टि आयो फेरि। ल कार्यक्रम बल्ल सुरु भयो, बल्ल कार्यक्रम सुरु भयो। ल ल ल अगाडि बल्ल मान्छे भागा भाग भएको थियो अहिले। अब
हेलो र यतिखेर र यो
लास्ट माथिबाट राम्रो देखिन्छ नि।
पानी आएको कारणले हामी थोरै ब्रेक।
ल ल आमामा चिप्लो छ यार, धेरै मान्छे हिँड्छ हिँडेको भएर। ल ल मान्छेहरू हेर ल, ल माथिबाट खिचौँ न भिडियो कस्तो आउँछ हेर्छु खिचौँ। ल ल ल
सम्पूर्ण तर्फबाट पनि नेपाल सम्मान।
ल ल।
किन भन्दाखेरिमा यो पानी नआएको भए तपाईलाई नाच्ने बेलामा यति धेरै गर्मी। लोकप्रिय गायिका चिना थापालाई यहाँहरूको जोरदार तालीसँगै पुनः म स्टेजमा निम्त्याउन चाहन्छु। सबैजना नाच्नुपर्छ। यतापट्टि हाम्रो झ्यालबासका आमा दिदी बहिनीहरू सबैजना हुनुहुन्छ।
कहीँ बसेर चाहिँ
अगाडि ढेमा स्याकै जम्मैलो दिदी बहिनीहरूलाई आमा चाहन्छु। हाम्रा झ्यालबासका सबै तीनवटा आमा समूह हो कि क्या होइन सचिव भाइ? सबैजना आमा समूहका दिदी बहिनीहरूलाई अगाडि आएर नाच्नको लागि आग्रह गर्दै यतिखेर यहाँहरूको पुनः जोरदार तालीसँगै चिना थापाको प्रस्तुतिलाई निरन्तरताको लागि हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद।
धन्न पानी बिदा भयो यार।
धेरै धेरै धन्यवाद दाजु। र विशेष धन्यवाद दिन चाहन्छु हाम्रो आमा।
फेरि आउँछ क्या पानी? हिँडिरहेछ पानी पर्न छोडेको छैन यार, कति यार। हिजो पनि आउनु लागेको पानीले। तर सब यहाँ कुच्चोहरू उठेछ अहिले यार। दुईचोटि भयो पानी परेको। ल घुम्कीहरू भन्दै रहेछ यहाँ, के गर्ने पानी परेन। यहाँ त्यो घुम्की खाएर नि कहिले पेट भरिन्थ्यो यार। न पानीले
बापै बापै, यताबाट पल्छ कि उता नानीहरूले घोचेछ यार, सब भिजाइसक्यो।
आयो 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 आयो। ल मोमो भन्दै रहेछ। हो के रहेछ? ल ल ल ल कोही फोटो खेलिरहेछ, कोही गरिरहेछ। हामी यता बसिरहेछौँ। ल यता पुरै चलिरहेछ यार पनि। यता पुरै फोटो चलिरहेछ। यता हेर त्यस्तै, उता हेर यस्तै। ल ल पाक पाक पाक, ल ल सुत ल।
सबैले गीतै सुन्न चाहनु भएको छ।
ल ल ल ल नहेरौँ न।
पहिले बनाउलाई।
पानीले डिस्टर्ब गरेर
टिम, लेकाली युवा क्लबका सम्पूर्ण आयोजक टिम अनि सबैले गाउँको सिने भुइँमे घरको शब्द। आहा ए फुल ए रक्षे गर हामी यही कानकेर अर्कोचोटि फेरि अर्को कौड होला मनाले है सहज भाइ। बङ्गो कलाकार राजकुमार छैन क्या कानकेले सन्ती सोच्दै राजकुमारले रमाइलो। सम्पूर्ण हुसीको झ्यालमा सबै आदरणीय मेरो दिदी भेनाजु बुवा आमा है साली भान्जा भान्जी नाति नातिनी जे पर्छ भतिजो भतिजी सबै सबैलाई एक रूपमा फेरि पनि मेरो तर्फबाट यहाँलाई मुरी मुरी धन्यवाद, सम्मान छ, ससम्मानका सम्मान गर्दै सम्पूर्ण आयोजक टोलीलाई, लेकाली बगलका सम्पूर्ण आयोजक टोली अनि सबै सबैलाई।
आदरणीय दर्शक महानुभावहरू, यहाँहरूले रमाइलो गर्ने बेलामा कसैले कसैलाई पनि टच नगर्नुहोला। यदि यहाँहरू नाच्न चाहनुहुन्छ भने, होइन भने कार्यक्रम चाहिँ समापन गर्नेछौँ हामी। हुन्छ? यहाँहरू पुरै जोसमा हुनुहुन्छ, पुरै जोस चाहिँ नपोखाउनु होला, होइन? अलिअलि बाँकी राख्नु होला, घर जाने बेलामा चाहिन्छ बाटोमा। तसर्थ यहाँहरूले कसैलाई पनि एकपटक जोरदार तालीले सम्मान व्यक्त गरौँ दिया राणाको लागि। Thank you so much. अब भने कति पनि ढिलो नगरिकन म जम्मा तीनवटा गीत दुई दुई टुक्का मात्रै गीत गाउनको लागि चर्चित लोक तथा दोहोरी गायिका, यहाँहरूले धेरै गीत सुन्नु भएको छ पछिल्लो समयमा, मायालाई के दियो बैना, मायालाई पानको पात लगायतका थुप्रै गीतका गायिका, यहाँहरूले धेरै गीत सुन्नुभएको छ, होइन? मिलियन्सका मिलियन्स भ्युज युट्युबमा भएका गीतहरूका गायिका, उही चर्चित लोकप्रिय गायिका दीपिका भैमुलाई म यहाँहरूको जोरदार तालीसँगै मुस्किन निम्ताउन चाहन्छु। Thank you, thank you.
धेरै धेरै धन्यवाद छ सहज बाबा मगर दाई, सहज राणा मगर दाई। त्यसै गरी हाम्रो आजको विशेष अतिथि, धेरै भन्न मन थियो तर समयको पाबन्दी सबै सम्झेर सबैजनालाई I love you छ। अहिले भने म हजुरहरूको लागि गीतै गाउन चाहन्छु। बोलेर ठुलो कोही हुने होइन क्यारे, होइन? सम्झिनु पर्ने हृदयदेखि नै एकदम सम्मान छ हजुरहरू सबैजनालाई। ल अब भने हामी दस मिनट पछ्यौरी भन्ने गीत लगाइदिनु होला। अनि सबैजना नाचेर साथ दिनुपर्छ कि? ल सबैजना नाच्नुपर्छ है त, सँगसँगै गाउनु पनि पर्छ है। खै त नाचेको?
सबजना अब उत्साह
कस्तो लाग्यो? राम्रो लाग्यो? एकपटक जोरदार ताली र हल्लाले सम्मान गायिका दीपिका बयम्बुप्रति म विशेष आभार व्यक्त गर्दै यतिखेर म मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। अध्यक्षज्यूलाई म मायाको चिनो प्रदान गरिदिनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु कलाकारहरूलाई, र मायाको चिनो ग्रहण गरिदिनको लागि।
अब घर। ल अब हामी घरतिर हिँड्ने। सबै दही खाएर बसेको छ त्यहाँ। यहाँ स्टेज के को रहेछ, अटोहरूको रहेछ यार। ए यहाँ बोर्ड चलिरहेछ। ल अटो म्यानेजर पाउने ठाउँ म्यानेजर। ल अब हामी गइदिने घरतिर, सबैजना हिँड्ने घरतिर। अब हामी पनि भइदियो घरतिर। अब चासको चासको ल यार, यहाँ त पुरै चलिरहेछ अझै। ल रात परिसकेको छ, अब हामी घरतिर सबैजना घरतिर। बाइक पार्किङ गरौँ यार, सबै लतपत यार। हाम्रो बाइक त खुन्ने क्या उतै खुन्ने गरेर यार, बिचमा छ त बाइक त यार। अब निकाल्नु पर्ने भयो बाइक। ल बाइक चाहिँ हाम्रो यहाँ बसिरहेछ। ल सबै निस्केर घर जाने अवस्था अब सबै। अब हामी पनि अब घरतिर हिँड्नेको अवस्था।